जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो अप्पर सिडर्सदेखि
सरलाई स्वागत छ, एन० बी० खवासलाई सिडरमा स्वागत छ, एन० बी० खवासलाई सिडरमा स्वागत छ। एक मात्र इमान्दारी नेता एन० बी० खवास जिन्दाबाद, एक मात्र इमान्दारी नेता एन० बी० खवास जिन्दाबाद। स्वागत छ। सम्पूर्ण क्षेत्रको विकासको लागि एक मात्र इमान्दारी नेता एन० बी० खवास जिन्दाबाद। सम्पूर्ण क्षेत्रको विकासको लागि एक मात्र इमान्दारी नेता एन० बी० खवास जिन्दाबाद। सिडरवासी उहाँलाई स्वागत गर्छ, सिडरवासी उहाँलाई स्वागत छ। सम्पूर्ण सिडर
चाहिएको ढाँटेर उड्न, ढाँटेर आउने नेता चाहिएन, चाहिएन, चाहिएन। हामीलाई अब परेन, परेन, परेन। बुझिसक्यो, बुझिसक्यो, बुझिसक्यो।
र यसरी नै हाम्रा रमेश कटरियाज्यू युथ जेनरल सेक्रेटरी हिलका पनि आफ्नो आसन ग्रहण गरिदिनु। र यसरी हाम्रा स्टेटका डिस्ट्रिक्ट कमिटीका मेम्बर श्री रमेश सालीजी बस्नु होला। र यसरी नै हाम्रा सिडरका
आज बगानमा देखाएका छौँ त्यो कुराहरू हुँदाखेरिको सन्तुष्टि आज चिया बगानको हरेक श्रमिकको मुहारमा झल्किएको छ। यो ढाँट्न नमिल्ने कुरा हो। यसकारण है मेरो यो हृदयमा लागेको कुराहरू यहाँ समक्ष सबै राख्दै है बाँकी समय चाहिँ म सञ्चालनज्यूलाई नै सुम्पन चाहन्छु।
उहाँ किरण कुमार राई हुनुहुन्छ, रोबर्ट भन्नुभएको छ, रोबर्ट हुनुहुन्छ र उहाँलाई आफ्नो आसन आफ्नो स्टेजमा बस्नु होला भन्ने अनुरोध गर्दछु। र अर्का व्यक्ति हुनुहुन्छ दिनेश राई, मिलन खत्री राई बस्नु होला।
साथै यस रङबुल धोतरिया रंगबुक समष्टि 17 नम्बर समष्टिका प्रत्याशी सशक्त उम्मेद्वार श्रीमान
भनेको चाहिँ 3 टर्म दार्जिलिङ गोर्खा हिल काउन्सिल चलाएर
भविष्यमा गएर काम लाग्ने विजय हो भन्ने तपाईँले महसुस अहिले नै गर्नुहोस् भन्दै म तपाईँहरूबाट धेर भन्न चाहदिनँ र यति भन्दै मेरो यो छोटो भनाइलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
विशेष तपाईँलाई म के भन्न चाहन्छु भने म जुन चाहिँ क्षेत्रको त्यो अम्बटे लमजुङ पन्थरी समष्टि हो त्यो र त्यो फन्डले हामी 20-20 लाखभन्दा ज्यादाको एउटा एमाउन्टको यहाँ सार्वजनिक भवन बनाइदिउँला। साथै जति पनि छ अझै हाम्रो एक दुईवटा घरहरू रहेको होला, सायद त्यो पनि हामी घरहरू बनाइदिन्छौँ। र तपाईँहरूले एकदमै उहाँलाई कोअपरेट गर्नुहोस्, सहयोग गर्नुहोस्। साथै हाम्रो साथी समुदाय मात्रै होइन, त्यो कमिटीहरू बन्यो भने हाम्रो।
भन्ने कुरो हामीले अहिलेसम्म देखेर आएको हो।
अहिलेसम्म हामीले हेर्छौँ जुनै पनि मिटिङ हुन्छ, जुनै पनि के हुन्छ, हामीले अहिलेसम्म भाषण सुनेर आएको हो, सायद वादिक भइसक्यो होला हाम्रो मान्छेलाई पनि। एक नम्बर कुरो। र अर्को कुरा के भन्न चाहन्छु म भन्दाखेरि सर्वप्रथम धन्यवाद दिन चाहन्छु म हाम्रा सदीप साथीज्यूलाई, किनभने उहाँले जति पनि अप्पर सिरसमा गरिदिनु भएको छ, नभनेको पनि उहाँले 33 देखि 30 देखि 33 सम्म घर बनाइदिनु भएको छ उहाँले। यसको लागि सर्वप्रथम म गाउँको सानो कुरा होइन नि, आज जीटीएबाट 17 देखि यता 4 आनाको काम पनि भएको छैन यो एरियामा। आज फेरि उसलाई भोट हाल्ने, आज उसलाई सिकाउने, उसलाई सघाउने, अरे यो त हुँदैन नि त। हेर्नुहोस्, तपाईँहरू मन नबस्नुहोस्, तपाईँहरूलाई सबैलाई थाहा छ के होस्, के सही के गलत तपाईँहरूलाई थाहा छ। तर अब चाहिँ हामी के भन्छौँ भन्दाखेरि भोलि काहीँ न काहीँ हामी चाहिँ जहिले पनि पब्लिकको लागि उभिने, पब्लिकको काम भएको हुनुपर्छ। हामीले तपाईँहरूको अरू जस्तो हिजो अस्ति हिजो पनि बोल्नेहरू व्यक्तिहरू जस्तो भएदेखि नि के हुन्थ्यो भन्नुहोस् त? सदीप दालाई म भन्थेँ, सदीप दा तपाईँले 33वटा घर बनाउनु भन्दा चाहिँ नि 32वटा बनाइदिनुहोस्, एउटा मलाई दिनुहोस् भन्थेँ म भन्थेँ नि। आज मेरो बिल्डिङ हुन्थ्यो, मेरो गाडी हुन्थ्यो, तर मैले यो गाउँको मान्छेको लागि, पब्लिकको लागि अहिलेसम्म खटेको कारण चाहिँ मैले भनिदिएको छु, हामी दुईपल्ट भइसक्यो यो पालि लास्ट इलेक्सन। अब चाहिँ मेरोमा यो पालिको इलेक्सनमा भएन भने चाहिँ मेरोमा नआउँदा हुन्छ। पञ्चायत अफिसदेखि लिएर।
सबभन्दा पहिला यसरी बताउन चाहन्छु, भोट भनेको एउटा चुनाव भनेर भन्छ। चुनाव भनेको चाहिँ चुन्नु भनेको हो। चुनाव भनेको चाहिँ कसैलाई रोज्नु, छान्नु या चुन्नु भनेको। अनि चुनावले के चुन्छ भन्दा नेता चुन्छ। चुनावले नेता चुन्ने समय चाहिँ 26 तारिक भएको कारणले गर्दा हाम्रो तृणमूल पार्टीबाट हाम्रो अति आदरणीय सर एन० बी० खवासज्यू, जसको वर्णन हामीले यहाँ गरिरहनु पर्दैन, किनभने उहाँको योग्यता, उहाँको क्षमताको बारेमा अघिदेखि नै हामीले सुन्दै आइसकेको छौँ। तीनचोटि उहाँले डिजिएचसीमा हुँदा काउन्सिलर भएर धेरै कार्य गरिसक्नु भएको अनुभवी व्यक्तित्व तपाईँहरूले भेटाउनु भएको छ। तपाईँहरू कति भाग्यशाली हुनुहुन्छ। धेरैजनालाई चाहिँ काम गर्ने ढङ्ग पनि थाहा हुँदैन। त्यसले गर्दा म तपाईँलाई यसरी बताउन चाहन्छु, चुनावमा चुन्ने कुराहरूमा हामी यदि गलत व्यक्तिलाई चुन्यौँ भनेदेखिलाई सबैभन्दा ठुलो असर चाहिँ कसलाई पर्छ भन्दा जनतालाई नै पर्छ। सबै कुरा मिलेर भलाइ नै उत्पन्न हुन्छ भनेर लेखेको छ। हिजोको कुरा पनि एउटा हुरी थियो, त्यो हुरी चाहिँ के हो भनेदेखिलाई एउटा कुनै पनि कुरामा काम हुनु आँटेको छ भने चाहिँ नि दुष्ट कुराहरू चाहिँ बाधा दिन्छ भनेर भनेको चाहिँ बाधा हुन दिन्छ। अनि त्यो बाधा चाहिँ हामी यसरी बुझ्छौँ कि त्यहाँनिर काम हुनेवाला छ। जहिले पनि यदि जब जब हामीलाई गाह्रो कुराहरू, स्ट्रगल गर्नुपर्ने कुराहरू आउँछ, जब हामीले समस्याको सामना गर्नुपर्ने कुराहरू आउँछ, तब हामी त्यहाँनिर एउटा उन्नतिलाई पनि देख्दै गरेको हुन्छौँ। यसकारण सिडर्सको उन्नति हुनको लागि, यहाँको जनताको उन्नति हुनको लागि अहिलेसम्म चिया कमानले ठिक न्याय पाएको छैन। हिजो अस्ति खवास सरले हतार हतार हाम्रो गाउँमा के भयो भन्दाखेरि अहिले हाम्रो गाउँमा मजदुरहरूले, श्रमिकहरूले कमानलाई बन्द गरे। किन भन्दाखेरि फर्स्ट प्लस हामी टिप्दैनौँ, किनभने हाम्रो डिमान्ड फुलफिल भएको छैन। अनि हामी हालैमा टिएमसी भएको गाउँ, हाम्रो टिएमसी भएको गाउँमा चाहिँ के थिएन भन्दाखेरि नि युनियनै थिएन। त्यसपछि अब युनियनले प्रतिनिधि गरेर बोल्नुपर्ने। मैले भने सर तपाईँले एउटा युनियन चाहिँ झट्टै रिकमेन्डेसन गर्नुहोस् ताकि भोलिको दिनमा हाम्रो मान्छेले यो जनताको पक्षमा बोल्न सकोस्। हामीले कसलाई युनियन राख्नु, मिटिङै नराखिकन फल्ना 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 भनेर वाट्सएपमा लेखे। उहाँले रातारात एउटा चिठी बनाएर पठाइदिनु भयो। त्यही युनियनले प्रतिनिधि गरेर फेरि कमान पनि सुचारू रूपले चल्नु थाल्यो। त्यसपछि फेरि गएर हिजोदेखि त तपाईँले देख्नुभयो होला एउटा नोटिफिकेसन पनि आयो कि अब जनताको पनि केही न केही हदसम्म श्रमिकको पनि रोज बढेको छ। रातारात नसुती नसुतिकन हाम्रो ओरेन्ज भेली चिया बगानको भविष्यको लागि र हाम्रो ओरेन्ज भेली चिया बगानको मजदुरको, गरिब मजदुरहरूको लागि पनि उहाँले नसुती नसुती राति एउटा लेटर बनाइदिएर पनि उहाँले रिकमेन्डेसन गरिदिएर पनि हाम्रो गाउँ चाहिँ अलिकति भए पनि त्यो समस्याबाट समाधान गर्नमा सक्षम बनेको छ। यसकारण यति बताउन चाहन्छु।
सर एन० बी० खवासज्यू, माइनोरिटी बोर्डका आदरणीय एवं साथी बोर्डका आदरणीय चेयरम्यानद्वय र मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूलाई एवं रङबुल धोतरिया रंगबुक समष्टि अन्तर्गत रहेका सम्पूर्ण जनता जनार्दनलाई म यसै समष्टिका चुनाव कमिटीका कोअर्डिनेटरको हैसियतले चुनाव हामीले लड्नै पर्ने हाम्रो तर्क छ र तपाईहरूलाई यो चुनावी माहौलमा हाम्रो समष्टिका के कस्ता हाम्रो पोजिसनहरू छ, सर्वप्रथम म तपाईहरूलाई त्यो बताउन चाहन्छु। हामी तल पालासन चियाबारीदेखि लिएर रङबुल बजार र बस्तीसम्मको जुन पल्लो क्षेत्र छ, यो पल्लो क्षेत्रको सायद हाम्रा माननीय उमेद्वार एन० बी० खवासले परिवहन गरिसक्नुभयो र पल्लो भेगको के कस्तो अवस्था छ भनेदेखि हामी टिएमसी पार्टीमा छौँ। हाम्रो।
अप्पर सिडर्समा आगामी 26 जुनमा सम्पन्न हुने जीटीए चुनाव सम्बन्धी यस क्षेत्रमा तृणमूल कङ्ग्रेसको जुन चुनावी सभा यहाँ सम्पन्न भइरहेको छ, सभाको सभापति महोदय दाजु प्रदीप सुब्बा, मञ्चमा हामीसँग तपाईहरूसँग आफ्नो माया साट्न आउनुभएका हाम्रा पश्चिम बङ्गाल पहाडिया माइनोरिटी बोर्डका चेयरम्यान फादर सोलोमन सुब्बा, त्यसरी नै सार्की बोर्डका चेयरम्यान भाइ सदीप सार्की, त्यसरी नै हाम्रा चुनाव समितिका चिफ कोअर्डिनेटर समष्टिका सदस्य दीपक प्रधानज्यू, भाइ अमिर राई, यस अप्पर सिडर्स क्षेत्रलाई सम्हालेर बस्नुभएका हाम्रो भाइ अजित छेत्री, मञ्चमा उपस्थित अन्य जति पनि प्रतिनिधिहरू छन्, साथै आज तपाईहरू भेला हुनुभएको छ, एकमुष्टमा तपाईहरूलाई सम्बोधनमा राख्दै छोटकरीमा म आफ्नो भनाइ राख्न चाहन्छु। राज्यकी मुख्यमन्त्रीले मलाई आगामी 26 तारिक सम्पन्न हुने जीटीए चुनावमा यो क्षेत्रको एउटा प्रार्थीको रूपमा यहाँ खडा गरेको छ। अवश्य पनि यसको पछि उहाँको एउटा सोच छ, उहाँको एउटा भिजन छ। मलाई मेरो पुरानो क्षेत्र जहाँ म 15 वर्षसम्म काउन्सिलर भएर बसेँ, 24 वर्षको उमेरमा म प्रथम काउन्सिलर भएको, 24 वर्षको उमेरमा, र 15 वर्षसम्म सोनादा टुङ क्षेत्र सम्हालेर बसेँ। दुईवटा त्यो आज समष्टिमा विभक्त भएको छ। मलाई त्यहीँ पनि पठाउन सक्थ्यो, दार्जिलिङमा पनि मलाई पठाउन सक्थ्यो, मिरिकमा पनि पठाउन सक्थ्यो। यही क्षेत्रमा, यही धोत्रे रङ्गुल क्षेत्रमा मलाई पठाउनुको पछि केही न केही उहाँको सोच छ। यो क्षेत्र विकासको क्षेत्रमा एउटा ओझल परेको छ। अब यो क्षेत्रलाई म छुट्टै प्रकारले डाइरेक्टली यसलाई म विकासको दिशामा अघि लान्छु भन्ने उहाँको सोच रहेकोले नै मलाई पठाएको यहाँ हुन सक्छ। तर यहाँ जुन प्रकारको सोच छ त्यो सोचमा अलिकति कता कता के के देखिन्छ। हिजोको सानो एउटा घटना भयो, म त खुसी छु। यहाँ धरना चल्दै थियो, म कुन मुखले, कुन मानसिकताले, कुन सोचले म गाउँ गाउँ पसेर भोट माग्नु सामेल हुनुपर्छ। केही छन् श्रमिकको साथमा, पार्टी छोडिदिनुहोस्, श्रमिकको साथमा म साथ दिनुपर्छ। मैले एकातिर धरना चल्दैछ, श्रमिकले धरना गर्दैछ, कुन मुखले म रम्बुकमा भोट माग्नु, कुन मुखले म मुन्डामा गएर भोट माग्नु, कुन मुखले म अप्पर सिडसमा गएर भोट माग्नु, म पनि त्यो धरनामा साथमा साथ दिनुपर्छ भन्ने उद्देश्यले प्रोफाइल पनि बोकेर गएको, म प्रोफाइल पनि बोकेर गएको। तर यहाँ बडो अचम्मको कुरा, हामी मात्रै, म मात्रै गर्नुपर्छ आन्दोलन, म मात्रै गर्नुपर्छ, अरूले गर्नु हुँदैन। कस्तो सङ्कुचित मानसिकता भएको ठाउँ यो, यहाँको नेतृत्वहरू कस्तो सङ्कुचित मानसिकता। अरे धरनामा कसै आएर बस्दैछ भने थप बल पुग्छ श्रमिकहरूको आन्दोलनमा। कसै पनि आएर शरीर संलग्न हुन्छ भने एकै मिनट पनि उभिदिन्छ भने त्यो श्रमिकहरूको आन्दोलनमा ठुलो एउटा टेवा पुग्छ। तर यहाँ त धरनामा अरूलाई बस्नै दिँदैन। के हो यो? कस्तो मानसिकता, कस्तो मानसिकता? बन्साल कम्पनी भित्राउने पनि को हो? बन्साल कम्पनी राम्रो छ भन्ने को हो? यहीँकै अहिलेको जो मलाई रोक्यो त्यही नेतृत्वहरू हो, त्यही नेतृत्वहरू हो। हिजो कुन मुखले तिमीले भन्यौ अनिल बन्साल गो ब्याक? कुन मुखले भन्यौ? तिमीले नै ल्याएको अनिल बन्साललाई यहाँ, तिमी नै ल्याएको अनिल बन्साललाई यहाँ, सञ्जय बन्साललाई ल्याउने तिमीहरू हो यहाँ, बन्साल ग्रुप भित्राउने तिमीहरू हो एग्रिमेन्ट गरेर। आज सञ्जय बन्साल गो ब्याक भन्छौ। त्यो नेता तिम्रै छेउमा छ, आज तिम्रै घरको पल्लोपट्टि छ। त्यही नेतृत्वलाई भन तिमीले क्वेसन मार्क गर। म त तपाईँहरूको आन्दोलनमा, श्रमिकको आन्दोलनमा मेरो मनले मानेन, मेरो हृदयले मानेन। यहाँ 4-4वटा खर्च बाँकी छ, कम गरेको जेला पाएको छैन, तलब पाएको छैन 2-2 महिना। म पनि त्यहाँ सामेल हुन्छु धरनामा भनेर गएको थिएँ। दुःखको कुरा, दुःखको कुरा। मै गर्छु आन्दोलन, मै मात्रै ल्याउँछु भन्ने हुँदैन है आन्दोलन यसरी दाजुभाइ दिदीबहिनी, हुँदैन। दुःखको कुरा, आन्दोलन यसरी हुँदैन। तिम्रै यही मानसिकताले गर्दा पहाड आज लथालिङ्गै भएको। तिम्रो यो मानसिकताले गर्दा आज पहाड लथालिङ्ग भएको। म सिन्टेक्स भर्नु आएको होइन यहाँ, सेवा गर्नु आएको, यहाँ पहाडको सेवा गर्नु आएको, यो क्षेत्रको सेवा गर्नु मलाई मुख्यमन्त्रीले यहाँ पठाएको, सिन्टेक्स भर्नु आएको होइन। राम्ररी बुझ्नु, सेवा गर्नु आएको म यहाँ। दुःखको कुरा। र आज खुसी लाग्यो अप्पर सिडसले भारी मात्रामा फेरि मलाई स्वागत गरेर यहाँसम्म लिएर आयो। जनताले बुझ्यो। आज म बिहान गाउँ पनि घुम्नुपर्ने, गाउँ पसे। एक दुईजनाले जो हिजो धरनाको कार्यक्रममा थियो उहाँहरूले खदा लगाइदिएर हिजोको लागि माफ माग्छु सर पनि भन्यो, माफी पनि माग्यो। मलाई खुसी पनि लाग्यो, कमसेकम उसले आफ्नो भुल त स्वीकार्यो, बुझेछ, आफ्नो भुल त स्वीकारेछ। र दाजुभाइ दिदीबहिनी, यो खालको मानसिकताले पहाड लथालिङ्ग भएको आज, यो खालको मानसिकताले आज लथालिङ्ग प्रकारले उटपट्याङ विकास गरेर यो स्थितिमा पुर्याएको पहाडलाई आज सानो कुरा हिजो झल्कियो, त्यो कुरो वास्तवमा माथिल्लो लेभलसम्म यस्तै मानसिकता छ। र कसरी यो खालको मानसिकतालाई अब तपाईँहरूले रिजेक्ट गर्ने तपाईँहरूको हातमा छ 26 तारिक। कसरी यो मानसिकतालाई रिजेक्ट गर्ने तपाईँहरूको अब हातमा छ 26 तारिक। 5 सेकेन्डको काम छ। 5 सेकेन्डमा तपाईँहरूको मत खस्छ। 5 सेकेन्डले तपाईँहरू कहीँ कतै 5 वर्ष नपस्ताउनुहोस्। 5 वर्ष मात्रै होइन, 5 वर्षमा जुन चाहिँ भुल हुन्छ त्यो भुल सुधार्नु तपाईँलाई 25 वर्ष लाग्छ। र 25 र 5 30 वर्ष। आज 30 वर्षको भाइ बहिनी छ भने 60 वर्ष पुग्छ। तिम्रो उमेर यसरी बितेर जान्छ। यसरी सोच्नुपर्छ चुनावलाई, हामीले भोटलाई यसरी सोच्नुपर्छ।
अघि फादर सोलोमन सुब्बाले तपाईँहरूलाई भन्यो, चुनाव भनेको के हो? चुन्ने काम, चुन्ने काम, सठिक मान्छे कसरी चुन्नु? उहाँले भन्नुभयो हजारजना मूर्ख छ, एकैजना देशमा गलत मान्छे पऱ्यो भने त्यो देश बिग्रिन्छ। हजारजना मूर्खले केही गर्न सक्दैन, बिगार्न सक्दैन, तर गलत सोच भएको एउटा नेताले डल्लै देशै बिगारिदिन्छ, त ठाउँै बिगारिदिन्छ, अप्पर सिडर्सै बिगारिदिन्छ, लोवर सिडर्स बिगारिदिन्छ, रङबुक डल्लै बिगारिदिन्छ, धोत्रे रङबुल समष्टि नै बिगारिदिन्छ। त्यति मात्र नभएर पहाड पनि बिगारिदिन्छ। यो सोच्नुपर्ने कुरा तपाईँहरूकोमा अब आएको छ, सोच्ने कुरा आएको छ। र मैले बारम्बार तपाईँहरूलाई भन्दै आउँदैछु, मलाई पनि श्रमिकको व्यथा राम्रोसँग थाहा छ। कमान बन्द हुँदै के अवस्था छ यहाँ, नेताहरूको उटपट्याङ बयान। आज बिहान पनि म एउटा भिडियो हेर्दै थिएँ, हामी चियाबारीलाई बस्ती बनाउँछु भन्दै थियो। चियाबारीलाई बस्ती बनाउँछु, कस्तो खालको नेता? बिजनेसम्यानहरू नेता भने यस्तो हुन्छ है। मलट कमान 27 वर्ष बन्द भयो, 27 वर्ष बन्द भएर पनि मलट कमान खोलियो। त्यहाँको श्रमिकहरूले त्यो चियाबारीलाई बस्ती बन्न दिएन, किनभने चियाबारी हाम्रो जीवनशैली हो, चियाबारी हाम्रो परिचय हो, चियाबारी हाम्रो चिनारी हो। चिनारी मास्ने काम गर्ने नेताहरूले बस्ती बनाउँछु भन्दैछन्। बडा लाज मर्दो कुरा हो। यस्तो खालको नेतृत्व टाउकोमा हुँदाखेरि पहाड बिग्रेको हो। बुझ्नुपर्ने कुरा हामीले यसरी छ। यहाँ भन्दैछ हामी कोअपरेटिभ बनाउँछौँ। अरे तिमीलाई कानुन थाहा छैन? कानुन थाहा छैन तिमीलाई? टीको कोअपरेटिभ पटक्कै हुँदैन। तिमी दुनियाँको सबै चिजको कोअपरेटिभ बनाउन सक्छौ, टीको कोअपरेटिभ, चियाबारीको टीको कोअपरेटिभ कानुनमै छैन। तिमीलाई कानुन पनि थाहा छैन भने तिमी राजनीति नगर, कानुन पनि पढ्ने गर। र यहाँ चियाबारी ध्वंस बनाउने काम हुँदैछ। अघि फादर सोलोमनलाई फेरि म उहाँको कुरालाई म अघि रिकल गर्न चाहन्छु। कुनै राम्रो कुरो हुँदैछ भने बाधा आउँछ अरे क्या हो? कुनै पनि राम्रो कुरा हुँदैछ भने उहाँले भन्नुभयो बाधा आउँछ, बाधा सृष्टि हुन्छ। हिजो बाधा सृष्टि गर्यो राम्रोका लागि, दुईटा बाधा सृष्टि गर्यो, बाधा सक्सेस भएन। बाधा गरेको म केही क्षण पछि हाम्रो चुनाव कार्यालयमा गएँ। हाम्रो तृणमूल चिया बगान श्रमिक युनियनको भाइस चेयरम्यान दीपक प्रधानज्यू दुधेबाट आइपुग्नु भयो यहाँ। उहाँकोमा एकछिनमा मेसेज आयो, गुड न्युज, दुईटा फोर्टनाइटको पेमेन्ट पस्यो, एउटा स्यालेरी पस्यो, यो महिनाभित्रमा अरू पनि हामी अपडेट गर्ने कोसिस, एउटा स्यालेरी पस्यो। हो, यो आफूले काम गरेको जेला हो, अझै दुईटा बाँकी छ। दुःखको कुरा, काम गरेको जेला पाउनु पनि यहाँ श्रमिकले आन्दोलन गर्नु पर्दैछ। र यो खालको कम्पनी भित्राउने को तपाईँलाई थाहा छ? हिजो जो सञ्जय बन्सल गो ब्याक भन्दै थियो नि, उहाँहरूकै टाउकीहरू हो, उहाँहरूकै टाउकीहरू हो। त्यो कुरो किन गर्दैन? 105 दिनको तपाईँहरूको तलब खर्च हराएको जस्तो हुँदैन, त्यो सोच्नुपर्छ। अब तपाईँहरूले यो खालको गलत दिशातिर लाने यो खालको नेतृत्वसँग हामी होसियार बस्नुपर्छ। गलत दिशा दिँदैछ। खै आज मुन्डाले गरेको छैन त, मुन्डाले गरेको छैन, मुन्डालाई यो छैन, मुन्डाले गरेको छैन, ती छेउमै मुन्डा हो, त्यही बन्सल ग्रुपकै हो। गलत दिशा पाउँदैछ यहाँको प्रतिनिधि हो उसको। म यहाँ आज मिनिमम वेजेसको कुरा हुँदै थियो, मालिक वर्ग 20 रुपियाँदेखि बढ्नै मानेको छैन। हो, दिदी ममता ब्यानर्जीले एडभाइजरी बोर्ड बनाइदिएको छ, मिनिमम वेजेस एडभाइजरी बोर्ड। आज श्रमिक मालिक पक्ष मानेको छैन, तर दिदीले, राज्यकी मुख्यमन्त्रीले एउटा आमा भएकोले गर्दा उहाँले एउटा फरमान जारी गरेर 15% बढाइदियो र अब 232 रुपियाँ भयो तपाईँहरूको। 31 जनवरी 1 काम हामी यसरी गर्छौँ, मान्छेलाई लट्टाउँदैनौँ, किनभने हाम्रो सिद्धान्त हो, हाम्रो मानसिकता हो, हाम्रो संस्कार हो। सेवा गर्ने, प्रार्थना गर्ने ओठभन्दा सेवा गर्ने हात ठुलो हो। कर्म गर्नुपर्छ, कर्म गरेपछि भोट माग्न पर्दैन तपाईँहरूले। यहीँ आउँछु म हप्तामा, महिनामा 3-4 पल्ट यहीँ आउँछु। जसरी म सोनादा टुङ गर्दाखेरि, समष्टि गर्दाखेरि खरसाङमा एउटा सम्पर्क कार्यालय बनाइदिएको थिएँ, सोनादामा एउटा सम्पर्क कार्यालय बनाइदिएको थिएँ। म हप्तामा 2 दिन खरसाङ र सोनादामा बस्ने गर्थेँ, कोही पनि मेरो घरमा दार्जिलिङमा आउनु पर्थेन। अहिले त झन् डिजिटलको जमाना, डिजिटाइजको जमाना छ, डिजिटल। म कोलकाताबाट आएको हो, मणिपुरको मान्छेलाई त यहाँ भोट दिँदै आएको छ, मणिपुरबाट आएकोलाई, आसानसोलबाट आएकोलाई पनि भोट दिँदै आएको छ। म त ती पाहाडी सिङ्गल चियाबारीको श्रमिकको छोरा, भूमिपुत्र भोलि हावापुत्र पनि हुनसक्छ है, याद गर्नु नि तपाईँहरू, चाल्पाको कुरा हो। यहाँ स्वतन्त्र उम्मेद्वार भन्दैछ, स्वतन्त्र भनेको के हो? ऊ खुल्ला, कसैको ऊमाथि लगाम हुँदैन, लगाम हुँदैन। चरणमा दाम्लो बेगाट छोडिदिएको बाख्रा त्यस्तो कहाँ जान्छ जान्छ, घाँस खाँदै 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 थाहा पाउँदैन, थाहा पाउँदैन। खोज्दा खोज्दा हुन्छ घरको मालिकलाई रातभरि, आज कहाँबाट आइसक्यो 10-11 बजी राति बाख्रा छोडिदिएको कहाँ गयो गयो, कसले खै गर्ने उनलाई भोलि। स्पष्टसँग तपाईँहरूले बुझ्न सक्नुपर्छ। र यो क्षेत्रलाई कसरी अघि लाने, यो क्षेत्रको विकास कसरी गर्ने, चियाबारीको समस्या कसरी समाधान गर्ने। अघि तपाईँलाई मैले भने नि, पारी धोत्रे चियाबारी बन्द छ। प्रत्येक धोत्रे चियाबारीको म प्रत्येक गाउँ हिँडेर म भ्रमण गरेँ। विगत 7 तारिकदेखि म हिँडेको, प्रत्येक गाउँ धोत्रे चियाबारीको म हिँडेर भ्रमण गरेँ, स्थलगत भ्रमण गरेँ। सबैको एउटा आवाज छ, धोत्रे चियाबारी चाहिँ खोलिदिनुपर्छ। अन्त मात्रै हाम्रो जीवन पनि क्लबहरू छ, शिक्षक समुदायहरू छ, युवा वर्गहरू छ, युवा जमात छ, यहाँको बुद्धिजीवीहरू छ, सबैलाई हामी लिएर एउटा रोड म्याप तयारी गर्छौँ यो क्षेत्रको विकासको निम्ति। शिक्षाको क्षेत्रमा के गर्नुपर्ने, स्वास्थ्यको क्षेत्रमा के गर्नुपर्ने, पूर्वाधार विकास भनेपछि गाउँको बाटो, पानी, कम्युनिटी हल, यसको क्षेत्रमा कसरी काम गर्नुपर्ने, कुन गाउँ ओझल परेको छ, त्यसमा हामी एउटा मास्टर प्लान बनाउँछौँ। विशेष गरी हामी युवा जमातलाई ध्यान दिएको हुन्छौँ। आफ्नै अप्पर सिडर्समा, लोवर सिडर्समा, धोत्रेमा, रङबुलमा आफै आफ्नै माटोमा उभिएर केही गर्न चाहन्छ ती पौरखी हाम्रो भाइहरूलाई हामी त्यो स्वरोजगार स्वावलम्बीको योजनासँग हामी जोडिदिन्छौँ। यसरी हामी एउटा मास्टर प्लान बनाएर काम गर्छौँ। कसको घर बनाउनु पर्ने, कुन बोर्डबाट बनाइदिनु पर्ने, हामी मास्टर प्लान बनाइदिन्छौँ। बिल्डिङमाथि बिल्डिङ हामी बनाउँदैनौँ, पढ्नुको लागि आएको होइन है, सिन्टेक्स भर्नुको लागि आएको होइन म। मेरो इमान्दारीपन तपाईँहरूले सोनादामा गएर सोच्न सक्नुहुन्छ। मेरो इमान्दारीपन ती 200-300 युवाहरूलाई जसलाई मैले नोकरी दिएँ, भविष्य टुङ्गो लगाइदिएको छु, त्यो युवाहरूलाई सोच्न सक्नुहुन्छ तपाईँहरूले। मेरो इमान्दारीपन, काम गर्ने मेरो इमान्दारीपन, त्यो इमान्दारीपूर्वक यहाँ काम गरेको हुन्छ। र तपाईँहरूलाई यही अनुरोध छ, यो बिन्ती छ, मेरो अपिल छ, आह्वान छ, तपाईँहरूको बहुमूल्य भोट 1 नम्बरमा योपालि हाम्रो परेको छ। घाँसफुलको चिन्ह छ, मोमबत्ती बिलाएर जान्छ, मोमबत्ती बोल्दै गर्दा बिलाएर जान्छ। यो घाँसफुल झन् जति पानी हाल्यो उति झरिलो हुन्छ। घाँसफुल जति पानी हाल्यो उति झरिलो हुन्छ। मोमबत्ती के हुन्छ? बोल्दै गएपछि बिलाएर जान्छ। एकछिन ढिलो भयो तपाईँ मोमबत्ती बालेर बाहिर जानुभयो भने, टेबलमा मोमबत्ती सल्क्यो भने के हुन्छ? आगो लाग्छ, घर डढ्छ, फर्केर आउँदाखेरि तपाईँको घर हुँदैन। त्यो भुल तपाईँहरूले गर्दैन जस्तो लाग्छ है।
तपाईँहरूले गर्दैन जस्तो लाग्दैन मलाई। र तपाईँहरूलाई मेरो यही अपिल छ, तपाईँहरूको बहुमूल्य भोट घाँसफुलको चिन्हमा 1 नम्बरमा छ इभिएममा दबाएर तपाईँहरूले भारी मतले विजय मेरो होइन, तपाईँ स्वयं विजय बन्नुहोस्, अप्पर सिडर्सको निम्ति विजय गर्नुहोस्। यो क्षेत्रलाई एउटा योजनाबद्ध तरिकाले विकास गर्नको निम्ति एउटा तपाईँ आफै स्वयं विजय बन्नुहोस्। अनि तपाईँ आफै स्वयं विजय भएर तपाईँले आफ्नो क्षेत्रको विकास गर्नुमा तपाईँ आफै सहभागी बन्नुहोस् भन्ने तपाईँहरू अनुरोध अपिल राख्दै मेरो यो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
सभा गर्दैछौँ तपाईँ हामी मिलेर र हाम्रो चुनावको हाम्रो खवास सरको चुनावको एउटा अगुवाईमा तपाईँ हामी अघि आयौँ र हाम्रो एन० बी० खवास सर एउटा इमान्दारी हुनाले तपाईँ हामी पनि आएको त होला नि, र हाम्रो भाइ सुलेमान भाइ पनि त्यसै आएन होला। र उहाँहरूलाई सम्बोधनमा राख्दै समयलाई मैले नजर राखेर हाम्रो सम्पूर्ण सघाउँदै गयौँ। आज उनीहरूले हामीले के गर्दैछ त? आज मेरै एक्जाम्पल दिन्छु, यिनीहरूले धम्की बाहेक केही पनि दिएको छैन। र अबदेखि उता तपाईँ हामीले मनन चिन्तन गरेर चाहिँ यसलाई यो ब्यालेटमा जवाब दिने काम आयो, राम्रो इमान्दारी मान्छेलाई जिताउनु पर्ने समय आयो र ढाँटको राजनीतिले यत्रो वर्ष बितेर गयो। अब इमान्दारीलाई, राम्रो मान्छेलाई, राम्रो ढङ्गलाई सिस्टमेटिकमा अघि बढ्नुको लागि चाहिँ साथ दिनुहुन्छ भन्दै हामीले हजुरप्रति बिन्ती गर्दै आजको यो सभा पनि एक बर्खास्त गरेको घोषणा गर्छु।
म चाहिँ अप्पर सिडस हाम्रो रम्बुक सिडस मुन्डाको चाहिँ इलेक्सन कमिटी प्रेसिडेन्टलाई एकदमै welcome गर्दछौँ। र जति पनि अहिलेसम्म 2017देखि जीटीए चलाएर जसले काम गरेन त्यस्तो व्यक्तिहरूको हामी विरोध गर्दछौँ। र जति हामीले काम गरेको छौँ अहिले टिएमसी पार्टीबाट जीटीए नहुँदा पनि हामीले काम गरेको, हामी अब पनि काम गर्छौँ भन्ने हामीले एउटा मेसेज चाहिँ पब्लिकलाई दिइसकेको छ है। यो जति पनि हामीले मेसेज दिएको छ सबैले बुझिदिने, सबैको लागि अपिल पनि गर्न चाहन्छौँ। र हामीले जुन हिसाबले आज स्वागत भयो, हिजोको दिनमा जुन भयो त्यो भयो दुई चारजना निक्लेर भयो, तर जुन हिसाबले हामीले अप्पर सिडस, रम्बुक, मुन्डा, लोवर सिडस हामीले जुन हिसाबले खवास सरलाई स्वागत गरेका छौँ, उहाँले काम गर्ने व्यक्ति, उहाँले अहिलेसम्म काम गरिदिएको छ, त्यो हिसाबले उहाँले आजसम्म खटिदिएको राखिरहेको छु। जुन हिसाबले हाम्रो पार्टीले अहिलेसम्म गरिरहेको छ, गाउँमा जुन हिसाबले काम गरिरहेको छ, त्यो हिसाबले सबैले नै पार्टीलाई समर्थन जनाएको हामी यो जानकारी गराउन चाहन्छौँ। र जति पनि अहिलेसम्म काम नगरिकन अगाडि आउने जो छ तिनीहरूको हामीलाई केही पनि जान्दैन, तर हामी जहिले पनि पब्लिकको लागि काम गर्ने, पब्लिकको लागि नै हुनुपर्छ भन्ने हिसाबले उद्देश्य लिएर काम अगाडि बढेको हामी।